यहाँ चाहिँ साथी आज चाहिँ म यहाँनिर पथरीमा छु है। पथरीमा चाहिँ यस्तो घटना भयो कि हेर्नुहोस् है, बाइक यही हो है, तर मान्छे चाहिँ होइन पुरा सिकिस्त अवस्थामा छ। बाइक चाहिँ खासै ठुलो एक्सिडेन्ट भएको होइन, तर मान्छे चाहिँ यहाँ हेर्नुहोस् ब्लड, तपाईँहरूले यहाँ ब्लड देख्न सक्नुहुन्छ है, ब्लडहरू हेर्नु यस्तो छ, यहाँ ब्लड छ, यस्तो छ। बाइक चाहिँ यही हो, तर मान्छे त्यति साह्रो होइन, बाइक चाहिँ त्यति साह्रो चोट लागेको छैन, बाइक चाहिँ त्यति साह्रो केही भएको छैन, तर मान्छे चाहिँ गम्भीर अवस्थामा छ है। अनि मान्छे चाहिँ पुरा यता टाउकोबाट गिदी निक्ल्यो भन्ने भनाइ छ है। तर ठुलो एक्सिडेन्ट चाहिँ त्यस्तो अरूसँग चाहिँ बाइक गाडीसँग ठोकेको होइन है, तर यो बाइक आफै एक्सिडेन्ट भएको भन्ने सुनेको थिएँ मैले। यहाँ चाहिँ कानको लड्यो है, झड्याममा आफै ठोकेको भन्ने सुनेको थिएँ। यहाँ चाहिँ ठुलो एउटा एक्सिडेन्ट भएको छ, एउटा दाइ रहेछ होइन, दाइ भन्नु भाइ हो न। अब बाइक त्यति साह्रो केही चोट, बाइक त्यति साह्रो चोटपटक छैन, मान्छे मात्रै पुरो गम्भीर अवस्थामा रहेछ। मान्छे पनि लगेर गएको छ अहिले भर्खर, यही एम्बुलेन्समा मान्छे लगेर गएको छ है। मैले त हेरेँ है, तर त्यो भिडियो गरिनँ किनभने ओभर डेन्जर थियो। टाउकोबाट पुरा गिदी निक्ल्यो भन्ने भन्दै हुन्थ्यो हाम्रो दाईहरूले चाहिँ है। अब बाइकको चाहिँ कन्डिसन राम्रो छ, हेलमेट यहाँ छ, बाइक यहीँ छ, तर मान्छेलाई चाहिँ पुरा गम्भीर अवस्थामा छ अरे। मान्छे चाहिँ यस्तो गम्भीर अवस्थामा छ अरे कि त्यो मान्छेको बाँच्ने चान्स कमै छ भनेर भनेको, किनभने मान्छेको अलरेडी गिदी निक्ल्यो भन्ने भनाइ छ। बाइक त्यही हो, बाइकलाई त्यस्तो चोटपटक लागेको छैन है, यो बाइक त्यति ठोकेर लडेको भन्दैछ, तर मान्छेलाई चाहिँ ठुलो चोटपटक लागेको छ। बाइक यति मात्रै चोट लागेको छ बाइकमा, तर मान्छेलाई चाहिँ पुरा गम्भीर अवस्थामा छ मान्छे चाहिँ। त्यही हो है। सामान्य यो एक्सिडेन्ट हुँदाखेरि चाहिँ मान्छेको ज्यान चाहिँ धेरै ठुलो चोटपटक लाग्छ भन्ने कुरा चाहिँ यहाँबाट पुष्टि हुन्छ। त्यो दाइ कसरी आउँदै हुन्थ्यो, कसरी के भयो है, त्यो चाहिँ मलाई थाहा भएन। म पनि भर्खर भर्खर आएको, अन्त दाइहरू हुनुहुन्थ्यो र मैले सोधेको।
हेलमेट चाहिँ उता थियो कि
जस
यो हेलमेट त उता तल।
अटोवालाले नि मान्छे यहाँ
मान्छे यहाँ थियो, यहाँ थियो के मान्छे यहाँ थियो, यहाँबाट बोकेर ल्याएको, हेलमेट ल्याएको।
मैले चाहिँ देखेको कि
यहाँ थियो मान्छे, उहाँ होइन यहाँ।
म उतै थिएँ होइन, म उतै थिएँ।
त्यो यो बाइक चाहिँ केमा ठोक्यो खासमा?
यो अटोवालाले के भन्यो भने उता
अटो चाहिँ सट्ट यसरी
अँ अँ
खाल्टोमा उफ्रेर मेरो लुकिङ ग्लास हानेर
त्यही त रोक्नै भएन, म त मान्छेतिर लागेँ।
अँ अँ
लडेको भनौँ होइन।
अटो त दिएछ भाग बिरामी छु यताउति भनेर
त्यो पनि यहीँ बसिरहेको थियो, एकजना बिरामी लिएर गइरहेछ त्यो अटो, यता हस्पिटलतिर गएर हेऱ्यो भने त्यो अटोवालाले पक्का भेटिन्छ।
अँ
बिरामी
त्यो बुढी मान्छे पहेँलो ड्रेस लगाएको हुनुहुन्छ होइन, साडी चोलो के हो पहेँलो थियो।
अँ अँ
ऊ त आफ्नै साइडमा लडेको।
अटो
यहाँ छ
निलो कलरको छ है त्यो अटो, निलो कलरको छ, बिरामी लिएर हिँडेको म पनि भन्थ्यो।
होइन, त्यो अटो चाहिँ उता पल्लोपट्टि थियो होइन, साइड, त्यो बाइक पनि उतैबाट आएको, बाइक पनि।
ऊ साइडमै थियो, उतैबाट आएको, ऊ साइडमै थियो, बाइक पनि उतैबाट आएको, त्यहीँनिर हो,
यो अहिले जुन गाडी उयो कराएर गएर नि त्यहाँनिर हो।
अँ
त्यहीँ ठोकेर त्यहाँ हेर्नु, त्यहाँ त खाल्टा छ अरे के, त्यसमा उफ्रेर लुकिङ ग्लास ठोकेर अनि पछारिएको भनेर भन्नु त्यो अटो।
अँ अँ अनियन्त्रित भयो होइन बाइक, अनियन्त्रित भयो नि त अब ठोकेपछि त, त्यही भएर यहाँनिर यता पल्ट्यो लड्यो।
यता आएर लड्यो।
मान्छे त ऊ परबाट आएको नि त सोरेर, घिसेको त यहाँसम्म आएको।
तर गाडी त्यो बाइक पनि स्पिडमा थियो जस्तो लाग्यो कि, नत्र त्यहाँबाट सोरेर त यहाँसम्म त।
बाइक यस्तो थियो क्या, बाइक स्पिड थियो होइन, ओभर स्पिडै
अँ
बाइक स्पिडै थियो टच भनौँ।
थियो होइन। तर यसले चाहिँ के गर्यो अटोले थाहा छ, त्यो खाल्टा छ नि जुन, त्यो खाल्टामा सट्टै यसरी घुमाएर उतापट्टि लग्दा क्या, यता ओभरटेक गरेर यस्तो गरेर लग्दा क्या सट्टै, अनि भेट्दियो क्या।
अँ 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 ए त्यही भएर चाहिँ त्यो बाइक ठोक्यो होइन, त्यो साइड लाइट बालेको थिएन होला, उता स्पिडमा आएको थियो, हल्का ठोक्यो, ठोकेपछि स्पिडमा आएको बाइक त जस्तो भयो नि हुत्तिएर गइहाल्छ नि होइन।
त्यही भएको क्या।
तर अनि त्यहाँदेखि त मान्छेको त गिदी पनि निक्ल्यो भन्दै थियो, त्यो सही हो र?
खै नाकबाट सेतो गिदी नै होला हौ,
अनि गिदी निस्किरहेको छ त्यत्रो, गिदी निस्किरहेको छ त।
नाकबाट त सेतो ऊ झरिरहेको छ क्या, गिदी नै त होला।
चोक्टा चोक्टा झरेर चोक्टा चोक्टा
गिदी नै हो।
होइन, यो गिदी हो र, नाकबाट गिदी निक्लिन्छ र?
अरे तपाईँको यो हुँदैन, तपाईँको यस्तो हुँदैन, यो
अनि फुटेपछि त आयो नि कनेक्सन।
अँ अँ
एक साइडबाट यस्तो गर्छ क्या, धसारेर
यस्तो
धसारेर गएको
यो भाग फुटेर, यो भाग फुटेको छ, त्यो फुटेर चाहिँ त्यो गिदी यताको
गिदी नै हो त, सेतो न सेतो छ नि भाइ यार,
कानबाट पनि ब्लड, त्योबाट नाकबाट गिदी नै निस्क्यो।
सेतो चोक्टै चोक्टा निस्किएको छ क्या,
भनेपछि त्यो मान्छे पुरा उयो के अरे लगभग लगभग बाँच्छ जस्तो छैन अवस्था यसो हेर्दाखेरि।
भन्नु
गिदी नै गिदी निक्लिसकेपछि त के हो त नि, गाह्रो केस भइहाल्यो त्यो त अनि।
भन्न गाह्रो छ, 70।
अनि ल घटना ठुलो भएछ, अब कसको गल्ती हो त्यो भनेको छानबिनको विषय हो है।
पत्ता लगाउनु पर्यो।
अब कसको गल्ती हो होइन, हुन त दुईजना राइट साइडबाट आएको रहेछ, उतैबाट दुईजना, तर आउँदा आउँदै
आफ्नै साइडबाट हिँडेको छ यिनीहरू।
आउँदा आउँदै राइट साइडबाट आएको दुईजना, तर आउँदा आउँदै चाहिँ अब जस अटोले थोरै अलिकति यता साइड लिनु खोज्दाखेरि चाहिँ त्यो बाइक चाहिँ ठोकेर यता अनियन्त्रित भएर ठोकेर परबाट लगभग लगभग 15-20 मिटर जस्तो घिसेर आएछ एक साइडमा। दुइटा अटो पनि आफ्नै साइडमा थियो, दुइटा आफ्नो आफ्नो साइडमा। ल म त है बाइक पनि कुदाउनु साह्रै डरमर्दो भयो एक्सिडेन्ट देखेर है। मैले त बिरामी पनि देखेँ भर्खरकै भर्खरकै, त्यो दाइ हो कि भाइ हो, तर जस्ट ब्लडै ब्लड त टपमा ब्लड थियो, मलाई चाहिँ डर लाग्यो हेर्नु। त्यही भएर बी सेफ है, बी सेफ, सेफ ड्राइभ।
त्यही भन्न चाहन्छु म चाहिँ सबैजनालाई।